नमस्कार। कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको झैँ आज पनि हामी समसामयिक विषयलाई लिएर अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ।
नमस्ते।
हाम्रो अन्तर्संवाद आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई यहाँहरूले सदा चाहिँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र टीका टिप्पणी गरी, विशेष गरी हाम्रो क्युआर कोडमा यहाँहरू उदात्त भावले जोडिनुहुन्छ भन्ने विश्वासका साथ, भरोसाका साथ श्यामदाई आज कार्यक्रम आरम्भ गरौँ। आज मङ्सिर 23 गते मङ्गलबार। यो हिजो बहुचर्चित दुर्गा प्रसाई र सरकार बीचको वार्ता हिजो भयो। वार्तामा दुर्गा प्रसाई स्वयं आफै नेतृत्व गरेर जानुभएको थियो र त्यहाँ भित्र प्रधानमन्त्रीसँगको वार्ताको क्रममा जुन दुर्गा प्रसाईजीले पूर्ववत अवस्थामा प्रस्तुत गर्नुभएको 28 बुँदे जो माग छ, त्यो मागको विषयमा दुर्गा प्रसाईजीले बुँदागत रूपमा चाहिँ ब्रिफ गर्नुभयो र प्रधानमन्त्रीजी लगायत मन्त्रीजीहरू सुनिबाची पाएको अवस्था थियो। त्यही क्रममा प्रधानमन्त्रीजीले जवाफ दिने क्रममा तपाईँले प्रस्तुत गर्नुभएका मागहरूका सम्बन्धमा अध्ययन गर्न हामीलाई समय चाहिन्छ, मुख्यतः हामी निर्वाचन गर्न आएका हौँ, प्रधानमन्त्रीजीको भनाइ, मुख्यतः हामी निर्वाचन गराउन आएका हौँ, निर्वाचनमा जनताको एजेन्डा लिएर जाँदा राम्रै हुन्छ र तपाईँको मैले देखे अनुसारको तपाईँको सम्पूर्ण जुन मागहरू छ त्यो चाहिँ निर्वाचन उन्मुख र जनतामा बुझाउनु पर्ने र जनतामा प्रस्तुत गर्नुपर्ने खालकाहरू छन्। त्यसकारणले निर्वाचनको वातावरण बनाउने काम सरकारको हो, सरकारले निर्वाचनको वातावरण बनाइरहेको छ, त्यसमा तपाईँले पनि हृदयताका साथ सहयोग गर्नु पर्यो भन्ने कुराकानी गर्नुभएको भन्ने बाहिर आयो। अब त्यसपछि दुर्गा प्रसाईजीले चाहिँ त्यहाँ सबभन्दा पहिले नै के भन्नुभयो भन्दाखेरि, पहिला दुर्गा प्रसाईजीले एउटा टिका टिप्पणी गर्नुभएको थियो प्रधानमन्त्रीजीको सन्दर्भमा, सुशीला कार्कीजीको सन्दर्भमा, तपाईँ दुर्गा माता, तपाईँ सरस्वती, तपाईँ त्रिदेवी, तपाईँले चाहिँ उग्र चण्डीको रूप लिनु पर्यो, यी सबैलाई सिद्ध्याउनु पर्यो भन्ने कुराकानी गर्दाखेरि प्रधानमन्त्रीजीले चाहिँ अलिकति पिन्च महसुस गर्नुभएको हुनाले दुर्गा प्रसाईजीले सबभन्दा पहिला क्षमा माग्नु पर्यो, मैले मेरो भावाभिव्यक्तिले गर्दाखेरि तपाईँको अन्तर्हृदयमा चोट पुग्न गएको छ भने म खेद व्यक्त गर्दछु भने। ल्याङ्ग्वेज चाहिँ यस्तो थिएन, तर परिमार्जित भाषामा भन्नुपर्दा, मर्यादित भाषामा भन्नुपर्दा यही हो भन्ने मलाई लागेको छ। अब त्यसपछि बाहिर आएर फेरि दुर्गा प्रसाईजीले आफ्नो उग्र रूप देखाउनु भयो पत्रकारहरूसँग। भित्र नरमपन्थी, बाहिर चाहिँ उग्रपन्थी, पत्रकारहरूसँग चाहिँ उग्र स्वभाव देखाउनु भयो। त्यो के हो त भनेपछि चुनाव हुँदैन, भित्र वातावरणमा हेर्दाखेरि सरकार पनि कन्फिडेन्समा छैन, चुनाव हुँदैन, जनविद्रोह हुन्छ भन्ने कुरा गरे। यो दुर्गा प्रसाईजीको जुन राजनीतिक फ्रेमवर्क हुन्छ नि, एउटा राजनीतिक व्यक्ति संस्थामा हुने फ्रेमवर्क छ नि, पोलिटिकल कल्चर भन्ने, त्यो चाहिँ पटक्कै देखिएन भन्ने चाहिँ दुर्गा प्रसाईलाई आलोचना गरेको छ। श्यामदाई, यसबाट सुरु गरौँ।
अब त्यो त मान्छेले आफ्नो क्रिटिसाइज पनि गर्छन् र मेरो विचारमा दुर्गा अहिले एउटा माझिएको पोलिटिसियन भएका पनि छैन, उनले आफ्नो कुरा गरे। तर हामी 24 गतेमा फर्क्यौँ न, भदौको 24 गते, 24 गतेको आन्दोलनपछि यो सबै षड्यन्त्रै षड्यन्त्रको खेल भएको छ भन्ने मलाई चाहिँ लागेको छ। झाजी कसरी भन्नुहुन्छ भने पहिलो त राष्ट्रपतिको वक्तव्यबाट लिउँ न। राष्ट्रपतिले बडा मैले जुक्ति लगाएर यो व्यवस्था बचाएँ, संविधान बचाएँ भन्नुभएको छ। जुक्ति भनेकै षड्यन्त्र त हो नि। त्यस कारणले यो ठग्ने, छल्ने, मान्छेलाई ढाँट्ने अनि अल्मलाउने यो सिद्धान्त यो सरकारले लिएको जस्तो लाग्छ। जहाँसम्म दुर्गाको कुरा छ, उनले जन्म सङ्ग्रहलाई चाहिँ कसरी राखे एउटा कुरा त्यो। र यो 2 गतेको जुन टाइम दिएको छ नि झाजी, मेरो विचारमा के छ भनेदेखि 2 गतेसम्म एमालेको चुनाव महाधिवेशन सिद्धिन्छ, त्यसको काउन्टिङ रिजल्ट पनि आइसक्छ। यदि ओलीजीले जित्नुभयो भने उहाँ पुनर्स्थापनमा नै जानुहुन्छ, सर्वोच्चको अहिले कुरा गरौँला। ईश्वरजीले हिजो पेश गरेको जुन आफ्नो पत्र छ या अवधारणा जुन चाहिँ छ, त्यसमा चुनावमा जाने वाम एकता गर्ने भनेर लेखेको छ।
अवधारणा पत्र,
हो कि होइन?
हो,
त्यसको मतलब ईश्वरजीहरूले जित्यो भने उहाँहरूले यो पुनर्स्थापनाको मुद्दा चाहिँ वापस लिनुपर्छ, उहाँले त्यसलाई पर्खेको हुनुपर्छ, पहिलो कुरा त्यो। अर्को कुरा कङ्ग्रेसले पनि रिट हाल्यो पुनर्स्थापनाको लागि। कङ्ग्रेस र एमाले मिल्दाखेरि पनि एउटा प्रेसर पर्छ भनेर त्यहाँसम्म के हुन्छ कि यो 10 दिनमा 9 दिनमा भन्ने त्यो सोचेको हुनुपर्छ। यो पनि एउटा अल्मलाउने र षड्यन्त्रकै कन्टिन्युटी म देख्दैछु। त्यसकारण राजनीति अब कसैमाथि पनि विश्वास गर्ने भएन क्या। हामी दुर्गामाथि पनि जबसम्म उनको स्पष्ट कुरा आउँदैन हामीले विश्वास गर्नु भएन। यो सरकारलाई त हामीले विश्वासै गर्नु भएन। अहिले म के सुन्दैछु झाजी भने अध्यादेश नैबाट नै यो सरकार चल्छ नि, किनभने सदन छैन, केही छैन, कुनै पनि नयाँ कानुन बनाउनु पर्यो भने अध्यादेशै हो यो त। र अध्यादेश चाहिँ चुनाव बाहेक अरू सबै अध्यादेश चाहिँ होल्ड गर्ने भनेर चाहिँ राष्ट्रपतिको चाहिँ नियत छ भन्ने कुरा सुन्दैछु म। त्यो भयो भने झन् घोर ऊ भयो, यो षड्यन्त्र भयो कि त राष्ट्रपतिले नै फेरि यो पुनर्स्थापना गरेर आफ्नो साथी शेरबहादुरजीलाई गुण तिर्न खोजेको हो कि हामीलाई फेरि वापस लान खोजेको हो कि। तर भू राजनीतिले नेपाललाई फेरि पुरानै 12 बुँदेमा फर्किन चाहिँ दिँदैन जस्तो मलाई लाग्छ।
यो दुर्गा प्रसाईकै चर्चा गरेको श्याम दाइ, दुर्गा प्रसाईलाई यो सरकारले तपाईँको प्रस्तुत मागमा अध्ययन गर्नको लागि हामीलाई समय चाहिन्छ, अब हामी पुस 2 गते भेटौँ भनेर सरकारको तर्फबाट एक प्रकारको भनौँ न व्यङ्ग्यात्मक भाषामा भनौँ तारिख चाहिँ पुस 2 गतेको दिएछ। अब दुर्गा प्रसाईजीको चाहिँ कुरा के थियो भने यो किराँत बौद्ध सहितको हिन्दू अधिराज्य र राज संस्थाको सन्दर्भमा अहिले र अहिलेको व्यवस्थाको यानि कि अहिलेको प्रेजेन्ट पोलिटिकल सिस्टमको विषयमा चाहिँ रेफरेन्डममा जानुपर्छ भन्ने उहाँले चाहिँ जोड दिनुभएको छ, नभएको होइन। तर जुन हिजो अस्तिको जस्तो पहिलाको जस्तो चाहिँ एकमात्र हाम्रो बटम लाइन भन्छ नि, यो जनमत सङ्ग्रह बटम लाइन हो भन्ने कुरा त्यो चाहिँ स्ट्रङली प्लिड गरेको चाहिँ देखिएन है श्यामलाई।
होइन, त्यो अब मैले भनिहालेँ नि, उहाँ दुर्गा भाइलाई पनि पोलिटिकल एक्युमको चाहिँ कमी छ, त्यो म पनि मान्दछु। तर के भनेदेखि कुन चिजमा जनमसङ्ग्रह, संविधान संशोधनमा जनमसङ्ग्रह भन्न सक्नुपर्छ। हामी त यहीँबाट आफ्नै क्यामेराबाट हामी त बोलि नै राखेका छौँ नि, हो कि होइन? जनमसङ्ग्रह चाहिँ संविधान संशोधन, त्यसमा राज संस्थादेखि लिएर हिन्दू राष्ट्र राख्नु या धर्मनिरपेक्ष हटाउने यो सबै चिज आउँछ। जनमसङ्ग्रह के राज संस्था र उसको लागि मात्रै हो त, के अरे धर्मनिरपेक्षको लागि मात्रै हो त? हाम्रो यो सिस्टममा चेन्ज गर्नुपर्छ कि पर्दैन? चुनावको पद्धतिमा चेन्ज गर्नुपर्छ कि पर्दैन? यहाँ सुशासन दिनको लागि प्रधानमन्त्रीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्छ कि पर्दैन? त्यसको एउटा सानो इक्जाम्पल दिइहालौँ है। हिजो जुन पोखरा एयरपोर्टको विषयमा केस दर्ज गर्यो नि भूतपूर्व प्राइम पाँचजना मन्त्री र कतिजनाको गरेको छ अघि, आज एउटा पेपरमा बिहान बिहान दिन्छ नि त, त्यसमा प्राइम मिनिस्टरहरूलाई किन हालेको?
अस्ति प्राइम मिनिस्टर होइन मिनिस्टर
किनभने सबै प्राइम मिनिस्टरले क्याबिनेट डिसिजन गरेको छ, डिसिजन गर्ने नलाई चाहिँ नहाल्ने भनेपछि यो पनि जन्मसङ्ग्रहमा आउनुपर्छ। नभएदेखि खालि राजा राज संस्था लिएर आउने, हिन्दू राष्ट्र लिएर आउने अनि भ्रष्टाचार चाहिँ गर्न दिने, के फरक पर्यो हामीलाई? त्यसपछि यही व्यवस्थामा राज संस्था पनि ल्याउने, यही व्यवस्थामा हिन्दू राष्ट्रले चाहिँ दुईटा ल्याउँदाखेरि चाहिँ यहाँ चाहिँ जादुको छडी भएर चाहिँ जन्म के अरे भ्रष्टाचार चाहिँ सिद्धिन्छ। जबसम्म चाहे त्यो प्रत्यक्ष निर्वाचित किन नहोस्, अब आउने राज संस्थाले पनि चाहिँ त्यस्तो किसिमको कुनै स्टेप चाल्यो देशको विरुद्धमा, उसलाई पनि ल्याउन सक्नुपर्छ। बेलायतको राजामाथि त केस लाग्छ नि, अरूलाई थाहा छ कि छैन? यहाँ त हामी उयो हात्ती छामेको जस्तो जन्मसङ्ग्रह के हो, फलानु संविधान के हो, आफ्नो आफ्नो व्याख्या छ। हेर्नुहोस्, यहाँ सबैजना जान्ने छन्। यहाँ हेर्नुहोस् न, जति पनि क्याबिनेट डिसिजन भएर ठुल्ठुला प्रोजेक्टहरूमा घपला त क्याबिनेट डिसिजनै भएको छ। अहिले एकछिनलाई भन्नुहोस्, गिरिबन्धुको खोल्ने भन्ने प्रशस्त हल्ला छ, हो कि होइन? गिरिबन्धुको फाइल खोल्ने
अनि त्यो त परोक्ष अपरोक्ष रूपमा प्रधानमन्त्री, यो प्रधानमन्त्रीय चाहिँ प्रणालीमा प्रधानमन्त्री स्वयं त उत्तरदायी त हुन्छ नि।
होइन, होइन, त्यो मात्रै होइन जाजे। यहाँ के छ भन्नुहुन्छ भने त्यसको कुरा उठ्दाखेरि त्यहाँ ओलीजीलाई च्यासलमा हो क्या अरे पत्रकारहरूले सोद्धाखेरि उहाँले के भन्नुभएको छ भने मैले कानुन बनाइदिएको हो, भ्रष्टाचार गरेको होइन भनिदिनु हो। हेर्नुहोस्, यस्तो किसिमको व्याख्या दिन पाइँदैन नि। कानुन बनाइदिएर चाहिँ देशलाई नोक्सान हुन्छ भने त्यो प्राइम मिनिस्टर कानुन बनाउने उसको विवेकले बनाएको हो नि, त्यो भन्न खोजेको मैले। त्यस्तो चिज पनि जन्मसङ्ग्रहमा राख्नुपर्छ। जन्मसङ्ग्रहको गम्भीरतालाई चाहिँ कसैले पनि बुझेको जस्तो लागेन, दुर्गाले पनि यो बुझेन। जन्मसङ्ग्रहले नै सबै चिजको चाहिँ समाधान हुन सक्छ। राज संस्था मात्रै जन्मसङ्ग्रहमा ल्याउने भन्ने हाम्रो चाहिँ भनाइ होइन। यो व्यवस्थामा आमूल परिवर्तन गरेर शान्ति र स्थिरताको लागि जन्मसङ्ग्रह हो।
साथै अब यो प्रसङ्गलाई यहीँ नै एकछिन अल्पविराम दिएर यतातिर जाउँ। हिजो सर्वोच्च अदालत चाहिँ निकै आक्रोशित देखिएको महसुस भएको छ। किन? सर्वोच्च अदालतले सन्दर्भ हितेन्द्रदेव शाक्यको पुनर्स्थापनाको विषय हो। सर्वोच्च अदालतले जुन आदेशमा जुन प्रकारको शब्दहरू चयन गरेको छ, जुन शब्दहरू प्रयोग गरेको छ, त्यसले चाहिँ सर्वोच्च अदालत एकदम रिसको चुर व्यक्तिमा हुन्छ नि, रिसको चुरले आगो भयो जस्तै सर्वोच्च अदालतको बेन्च पनि हिजो निकै आक्रोशित देखिएको छ। हितेन्द्रदेव शाक्यको मुद्दाको फैसला जुन कुलमानजी ऊर्जा मन्त्री भएर आइसक्नु भएपछि क्याबिनेट डिसिसनले चाहिँ उहाँलाई ऊर्जा आयोगमा, जलशक्ति आयोगमा चाहिँ ट्रान्सफर गरेको थियो। त्यो ट्रान्सफर चाहिँ एकदम यो के भनेर हिजो भन्नुभएको छ भने सर्वोच्च अदालतले के भनेको छ भने विभागीय मन्त्रीको प्रस्ताव नै पूर्वाग्रह, शब्द सुन्नुहोस् है, र प्रतिशोधपूर्ण देखिन आयो। मिसिलको मुहार अङ्ग्रेजीमा भनेको छ on the face of record बाटै स्वेच्छाचारी देखिएका यस्ता निर्णय कायम रहन सक्ने देखिएन भन्ने कुरा छ। यस्तो ठाडो ल्याङ्ग्वेज सर्वोच्च अदालतले सम्भवतः योभन्दा अगाडि चाहिँ प्रयोग भएको थिएन कि भन्ने चाहिँ मेरो बुझाइ हो, मेरो रेकर्ड हो। अब छ भने हाम्रा दर्शक र श्रोता र एनी वान can interest र उहाँले चाहिँ भन्यो भने हामी करेक्सन गरौँला, त्यसको लागि सरी। अब सवाल के आयो त भनेपछि हिजो न्यायाधीश द्वय डाक्टर नकुल सुवेदी र श्रीकान्त पौडेलजीको यो आदेश हो। अब सवाल के आयो भने विगतमा एमालेको शासन हुँदाखेरि, कङ्ग्रेसको शासन हुँदाखेरि, माओवादीको शासन हुँदाखेरि, राप्रपाको शासन हुँदाखेरि, रासोपाको शासन हुँदाखेरि यही नेपाली जनताले यही धरतीमा, यही काठमाडौँमा नैतिकता खोइ, तपाईँको भ्रष्टाचारको अन्त्य खोइ, तिमीहरूमा भ्रष्टाचार अन्त्य गर्ने पनि होइन, उल्टो मिलेर खाने, नैतिकता पनि देखाउँदैन भने तमाम सरकारका निर्णयका विरुद्ध सर्वोच्च अदालतले हिजो फैसला, निर्णय, आदेश, परमादेश, उत्प्रेषण जे भन्नुहोस् त्यो जारी गर्दाखेरि पनि त्यति बेला देखेन भनेर यही धरतीमा, यही नेपालको धरतीमा नेपालीहरूले विरोध गर्दाखेरि पनि कानमा कपास कोचेर यी राजनीतिक मान्छेहरू, दलका नेताहरू बसिरहेको हुनाले असन्तोष, नेपाली जनतामा असन्तोष बढेर गएको हो। अब सेम यही केसमा अब कुलमान घिसिङजी लगायत, कुलमान घिसिङजीले त क्याबिनेट डिसिसन गरेर हितेन्द्रदेव शाक्यलाई सरुवा गरेको हो। अब सुशीला कार्कीजी जो स्वयं न्यायको परिवेश, न्यायको परिसरबाट माथि उठ्नु भएको व्यक्ति हुनुहुन्छ, वही त भने होइन।
प्रधान न्यायाधीश,
अब उहाँहरूले, उहाँको क्याबिनेटले हिजोको
एक मिनट म त्यसमा थपिहालौँ, अर्को पनि सर्वोच्चको न्यायाधीश हुनुहुन्छ, हो कि होइन?
हजुर अनिल सिन्हाजी हो,
त्यसमाथि अर्को गृहमन्त्री पनि कानुनको चाहिँ हो कि होइन?
ओमप्रकाश अर्यालजी।
तिन तिनवटाको अध्यक्षतामा बसेको क्याबिनेटले यस्तो गल्ती गर्छ भन्नुहोस् न।
अब नैतिकताको कठघरामा उहाँहरू उभिएर
त्यो चाहिँ
तपाईँको चाहिँ सहजतापूर्वक हिजोको सर्वोच्च अदालतको आदेशलाई शिरोपर राखेर शिरोधार्य गरेर उहाँहरूले नैतिकताको धरातलमा साहस देखाएर राजीनामा गर्ने अवस्था आउला त श्यामदाई?
हेर्नुहोस्, यो षड्यन्त्रले बनाएको सरकार हो। हामीले अघि नै सुरुमा भनिहाल्यौँ, षड्यन्त्रमा नैतिकता हुँदैन,
हामीलाई कसैसँग लिनु पनि छैन, दिनु पनि छैन, तर हामी नेपाली समाजमा यो राष्ट्रिय सवाल अभियानले चाहिँ नैतिकता, सदाचार, भ्रष्टाचार उन्मूलन होस् र चाहिँ सबैमा सद्भाव कायम होस् भन्ने हाम्रो परम उद्देश्य हो।
छैन। हो हो, त्यो चिज, त्यही चिजलाई ध्यानमा राखेर म के भन्दैछु भने सुरुमै भने यो सरकार, यो व्यवस्था अहिले षड्यन्त्रले नै चलेको छ। हिजोको दुर्गाको जुन कुरा यिनीहरूले निष्कर्ष निकाले त्यो पनि षड्यन्त्रको एउटा पाटो त अघि भनिसक्यौँ नि त। हामीले त यो सरकारको राजीनामा, सुशीलाजीले राजीनामा गर्नुपर्छ। उहाँ प्रधान न्यायाधीश भइकन आफ्नो कानुन मन्त्री आफै सरको न्यायाधीश, सर्वोच्चको न्यायाधीश, गृहमन्त्री, वरिष्ठ अधिवक्ता, त्यस्ता हुँदा हुँदै पहिलेको नजिरमा कतिपल्ट चाहिँ उहाँले नै फैसला गरेको होला। यस्तो काँचो खेल खेलेर हामीहरूलाई किन बदनाम गरेको? एक त यो अहिलेको यो आन्दोलनको चाहिँ यसले मर्म अनुसार काम नगरेर 3 करोड नेपालीलाई षड्यन्त्रमा फसाइदियो भन्ने हाम्रो धारणा हुँदा हुँदै यो आउनु अर्को झापड हो। हाम्रो व्याख्या सही छ भन्ने कुरा देखिन्छ।
यही हिजोको हितेन्द्रदेव शाक्य पक्षको जुन आदेश छ त्यसैलाई चाहिँ एउटा पोलिटिकल सर्कलमा के एनालाइसिस र के चर्चा गाईँ चल्न थालेछ भने सर्वोच्च अदालतले नियमपूर्वक तपाईँको चाहिँ कुलमान घिसिङजीले हितेन्द्रदेव शाक्यलाई कार्य सम्पादन मूल्याङ्कन, स्पष्टीकरण दिने मौका, यता जति पनि नियमहरूसम्म, नियममा जति पनि राखिएका प्रावधानहरू छन्, प्रसङ्गहरू छन्, प्रक्रियाहरू छन्, त्यो नै पुरा गरेको छैन। नगरिकन 81 प्रतिशोधपूर्ण आधारमा चाहिँ सर्व गर्यो भन्ने कुरा चाहिँ जो आदेश आएको छ त्यो आदेशको सङ्केत र त्यो आदेशको इसारा कता कता अब प्रतिनिधि सभाको मुद्दामा, रिटमा पनि जोडिन चाहिँ खोजेको छ है भनेर हिजोदेखि यो आदेश, हिजोको आदेश आइसकेपछि राजनीतिक वृत्तमा यो चर्चा चल्न थालेको छ। अवश्यम पनि अब सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्छ भन्ने चाहिँ एउटा लख, एउटा अनुमान, स्पेकुलेसन भन्छ नि अङ्ग्रेजीमा, गरी काट्न थालेको छ। त्यही सिग्नल, त्यही इसारा पाएको हुनाले शेरबहादुर देउवाजी र ओलीजीको बिचमा भेटघाट भएको हो र त्यसमा चाहिँ ओलीजी चाहिँ शेरबहादुरजीलाई कन्भिन्स गर्न सफल हुनुभयो र शेरबहादुरजीले चाहिँ आफ्ना पूर्व प्रमुख सचेतक श्याम घिमिरेजीलाई सर्वोच्च अदालत पठाएका हुन् भनेपछि अब
8 जना सँगसँगै, श्याम घिमिरेलाई मात्रै होइन, 8 जना त
मुख्य नेतृत्वकर्ता उहाँ नै हो, पठाएको हो भनेपछि अब प्रतिनिधि सभा पुनर्स्थापना हुने सम्भावना पनि दिन प्रतिदिन प्रबल हुँदै गयो भन्ने कुरा अब सोम शर्माको सातुको कथा जस्तै होला अथवा के होला, तर चाहिँ यो गाईकुई चाहिँ सुरु भयो श्यामदाई।
होइन। अब प्रतिनिधि सभा पुनर्स्थापना भयो भनेदेखि त 24 गते र 23 गतेका जति पनि नरसंहार र जुन आगजनी र ध्वंस भएको छ त्यो त कसले चाहिँ जिम्मा लिने? त्यसपछि त्यसको पनि जिम्मा कसैले लिनुपर्छ होला नि त, होइन? यो षड्यन्त्र किन भएको हो?
कसले जिम्मा लिन्छ श्यामदाई?
त्यही त म भन्, हो त्यही त म भन्,
व्यङ्ग्यात्मक भाषामा भन्यो भने घन्टाकर्णले लिन्छ। अब त्यो टुँडिखेला वर्षा एकचोटि काठमाडौँको संस्कृति छ क्या, घन्टाकर्णलाई चाहिँ गुरुमाप्पा भनेर भन्छ, त्यो घन्टाकर्ण हो, त्यसलाई घन्टाकर्णले लिने हो, कसले लिने?
हो हो। यसमा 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 दुई तिनवटा चिज कसले लिन्छ, एक होइन, यो जुन व्यवस्था फेर्न खोजेको जुन विदेशी शक्ति छ त्यसले के गर्छ, जसले यो शक्तिलाई टिकाउन खोजेको छ त्यसको नेक्स्ट चाल के हुन्छ। यो त माथि नै बाहिर बाहिर पनि भू राजनीतिमा पनि झगडाको विषय हुने भयो हेर्नुहोस्। त्यसकारण अघि पनि हामीले भने यदि ईश्वर पोखरेलले जिते भनेदेखि उनको त आफ्नो अवधारणा पत्रमै छ चुनावमा जाने भनेको होइन, त्यो पर्खेको हुनुपर्छ भनेको मैले चाहिँ अघि।
अब अहिले एकछिनमा हामी चर्चा गर्छौँ त्यो विषयमा पनि।
र यो षड्यन्त्र बिस्तारी बिस्तारी उजागर हुँदैछ। अब भू राजनीतिको नाङ्गो खेल हुन्छ, आँखाले देख्ने गरिकन, अलिक अब कल्पना गर्नु पर्दैन। यही व्यवस्था चाहने एउटा भू राजनीति शक्ति छ, यो व्यवस्था फ्यालेर शान्ति र स्थिरता ल्याउने अर्को व्यवस्था छ, अर्को समीकरण छ। त्यो चिजको चाहिँ अब टसल हुन्छ। त्यो तपाईँले सर्वोच्चमा पनि देख्नुहुन्छ, पर्सिदेखि सुरु हुने एमालेको महाधिवेशनमा पनि देख्नुहुन्छ, त्यसको झन प्रत्यक्ष चाहिँ कङ्ग्रेसको महाधिवेशनमा देख्नुहुन्छ तपाईँले।
अब श्यामदा, यो एमालेको भित्रको राजनीतिक यो महाधिवेशनको चर्चा अलिकति गरौँ। अब ईश्वर पोखरेलजी ओलीजीलाई टक्कर दिनुको लागि अगाडि बढ्नु भएको छ, उहाँ पनि आफ्नो समूह बनाएर हिँड्नु भएको छ र ओलीजी त आफ्नै अब संस्थापनको समूह भइगयो। हिजो यही सिलसिलामा ईश्वर पोखरेलजीले एउटा कन्सेप्ट पेपर, अवधारणा पत्र चाहिँ उहाँले बाहिर प्रकाशन गर्नुभएको छ। त्यसमा लम्बे चौडे कुराहरू छन्। त्यसमध्येमा मुख्य मुख्य कुरामा के छ त भनेपछि उहाँले हिट गर्नुभएको ओलीजीको, किन ओलीजीको विरुद्धमा म टक्कर दिनु उभिएँ त भन्ने कुरामा चाहिँ उहाँले ड्यास दिनु खोजेको कुरा चाहिँ के छ त भनेपछि पार्टीमा उहाँहरूको पार्टीभित्र चाहिँ नेतृत्व चाहिँ हजुरको कमजोर अवस्थामा पुर्यायो। यसले गर्दाखेरि पार्टी फक्रन सकेन। पार्टीका नीति नियमहरू, स्टेपहरू गभर्मेन्टमा हुँदाखेरि होस् या गभर्मेन्ट बाहिर बस्दाखेरि होस्, तपाईँको चाहिँ कुनै किसिमको मतलब भनौँ न उपलब्धिमूलक काम गर्न सकेन। शक्ति अत्यधिक केन्द्रीकरण भयो। त्यसपछि आएर लोकतन्त्रको पुनर्स्थापना, दुई कार्यकालको प्रावधान पुनर्स्थापना पारदर्शी यो भएन। हाम्रो पार्टीभित्र पनि पारदर्शी लेखा परीक्षण पनि भएन भन्ने एउटा फाइनेन्सियल आस्पेक्टको त्यो कुरा पनि उठाउनु भएको छ। र त्यस कारणले गर्दाखेरि यो मनोमानी र वैचारिक विचरणहरूलाई चाहिँ ओलीजीले साथ दिएको र आफ्नै मात्र गुटगत राजनीति गरे भन्ने भित्री मनसायको कुरा ईश्वर पोखरेलजीको यस्तो आछ। यो चाहिँ गम्भीर कुरा छ।
गम्भीर छ यो। मैले के देख्दैछु भने ईश्वर पोखरेल र उहाँको ग्रुपले, ग्रुप पनि ठुलो छ नि झाजी, सानो छैन नि, भीम रावलको जस्तो चुनाव होइन नि यो।
होइन होइन।
हिजो त्यो अवधारणा पत्र पेस गरिसकेपछि जस्ता जस्ता त्यहाँ अनुहार देखिन्थे, व्यक्तिहरू देखिन्थे त्यो प्रेस ब्रिफिङमा, तिनीहरू त हेभी वेट नै हो नि त एमाले भित्रका, होइन? उहाँ यो ग्रुपले चाहिँ यो 24 गतेको आन्दोलनको चाहिँ मर्मलाई केही हदसम्म बोकेको देखिन्छ। त्यो हो नेतृत्व परिवर्तन र नीति परिवर्तन पार्टीमा, होइन? त्यो चाहिँ केही हदसम्म बोकेको देखिन्छ र चुनावमा जाने यसले उद्घोष गरेको छ, होइन? त्यो चिज भएको हुनाले यो अहिलेको परिस्थितिमा यो अनुकूल छ हाम्रो देशको लागि। मैले हिजो जनता जान्न चाहन्छनको एउटा क्लिप हेरेको थिएँ, त्यो अमरेशको भएको हुनाले हेरेको। अमरेश के भन्दै थियो भनेदेखि यो ओलीजीलाई नै जिताउँछ, किनभनेदेखि यहाँ एमाले के अरे ईश्वर पोखरेलले जित्यो भनेदेखि कम्युनिस्टहरू एकै ठाउँमा आउँछन्, युनाइटेड हुन्छन् र कम्युनिस्टहरूलाई अगाडि बढ्न नदिनको लागि ऊ त प्रो इन्डियन हो नि त अमरेश त, त्यसले चाहिँ ओलीलाई साथ दिन्छ भनेर जुन भन्दैछन्, उहाँले एउटा चिज चाहिँ के बिर्सिनु भएको छ अमरेश भाइले भनेदेखि अहिले यो जुन नयाँ समीकरण छ भारत, रसिया र चाइनाको, त्यसले ओलीजीलाई साथ दिँदैन। मेरो चाहिँ धारणा अहिलेको भारतको जुन शक्ति छ या सरकार छ त्यो कङ्ग्रेस आईको त छैन। अमरेश पनि कङ्ग्रेस आईकै पालाका त्यस बेलाका प्रो इन्डियन हुन्, होइन? त यो चाहिँ म पत्याउँदिनँ अमरेशको कुरा। यहाँ ओलीलाई फ्याल्नु छ, शेरबहादुरलाई फ्याल्नु छ, प्रचण्डलाई त के अरे त्यो झा के झा अरे बेचन झा, बेचन झालाई पठाएर नै लात हानेको हो, त्यो भारतले नै गरेको हो भन्ने मान्छे म हो अघि।
को त्यो भुटानी शरणार्थी होला।
त्यसकारण पनि यो चिज चाहिँ आउँदैन। तर के छ भने यदि मेरो विचारमा भू राजनीतिले ईश्वर पोखरेललाई साथ दिन्छ अघि, अहिलेको हाम्रो छिमेकी भू राजनीतिले किनभने ओलीजीलाई फाल्नु छ कुनै हालतमा पनि। त्यो भइसकेपछि शेरबहादुरको पनि पतन आफसे आफ हुन्छ। कसरी हुन्छ भनेदेखि उसले दायर गरेको रिट वापस लिन्छ यो पुनर्स्थापनाको, त्यसपछि शेरबहादुरलाई अप्ठ्यारो पर्छ। एउटै तीरले दुईटा शिकार हुन्छ, मैले देखेको चाहिँ त्यो छ।
श्याम दाइले एकातिर यस्तो प्रकारको विश्लेषण गरिराख्नु भएको छ भने भू राजनीतिले ओलीजीलाई साथ दिँदैन, ईश्वर पोखरेललाई साथ दिन्छ भनेपछि अर्कोतिर रमाइलो कुरो म प्रसङ्ग तपाईँलाई हिजो ओलीजीको युनिल्याटरल क्लेमको कुरा गर्न लागेको मैले गुन्डोमा आफ्ना अब करिब करिब महाधिवेशन प्रतिनिधिहरू त छानेर आइसक्यो, अनि त्यो आएको मध्येमा एउटा ओलीजीका समर्थकको झुन्डलाई गुन्डोमा बोलाएर हिजो गुन्डोमा बोलाएर उहाँले के भन्नुभयो भने महाधिवेशन बिथोल्न सक्ने सम्भावना पनि छ, याद गर्नुहोस् है, तपाईँहरू चनाखो भएर सतर्क भएर बस्नुहोस्, नम्बर 1। नम्बर 2, जो जो ती मेरा विरोधीहरू महाधिवेशनमा म प्रतिको मेरो नेतृत्वप्रति विश्वास छैन भनेर जो जो छानेर आए, निर्वाचित भएर आए, उहाँहरू एकदम राम्रो हुनुहुन्छ होइन, तर उहाँहरूले चाहिँ धेरै लग्यो भने 20% मत चाहिँ लान्छ, म 80% मतले जित्छु, तपाईँहरू चाहिँ शान्तपूर्वक धैर्यपूर्वक महाधिवेशन नभएसम्म झैझगडा यताउता गर्ने काम चाहिँ प्रतिस्पर्धामा ओर्लने काम चाहिँ नगर्नु होला, किन बिथोलिन्छ। यहाँ देशी विदेशी षड्यन्त्र एमालेको महाधिवेशनमाथि चाहिँ एकदम यो व्यङ्गम दृष्टि राखेर, ग्लिम्स I राखेर, लेन्स राखेर हेरिरहेछ। तपाईँहरू चाहिँ संयमपूर्वक आफ्नो नीति, आफ्नो सिद्धान्त र म प्रतिको नेतृत्वको विश्वासमा तपाईँहरू अडिग भएर बस्नुहोस् भनेर हिजो सान्त्वना मन्तव्य दिँदै हुनुहुन्छ। ल श्याम दाइ, अब।
त्यो उहाँले आफ्ना मान्छेहरू पनि उता नजाउन् भनेर चाहिँ त्यो समातेर राखेको हो क्या। त्यो यो कुरा हार्ने मान्छे, कमजोर मनस्थिति भएका मान्छेले यस्ता कुरा गर्छन् है। अब धेरै पर्खिनु पर्दैन। सायद नेपालको राजनीति मोड चाहिँ पर्सि एमालेको रिजल्टबाट पनि देखिन सक्छ, त्यसले कङ्ग्रेसलाई पनि गर्छ। जसले जेसुकै भनोस्, दुईटा इस्ट्याब्लिस पार्टी चाहिँ कङ्ग्रेस र एमाले नै हो। यिनीहरूको परिवर्तनले नै देशको राजनीति अगाडि बढ्छ। हामी के आशा गरौँ भने शान्ति र स्थिरताको लागि आओस्। अब लास्टमा एउटा उसको इन्टरनेसनल न्युज गरिहालौँ। यो अस्तिको नयाँ समीकरण भारत र रसियाको जुन सुरु भएको छ त्यसको प्रत्यक्ष असर दुई ठाउँमा परेको छ। जेलेन्स्की जनवरीको फर्स्ट विकमा मोदीसँग भेट्न कुरा गर्न आउँदैछ, त्यसले युक्रेनको प्रश्न उठाउँछ होला, त्यसको एउटा हल हुन्छ होला। र अमेरिकामा भेनेजुलामाथि आक्रमणको विरोध हुँदैछ ट्रम्पको। यसले अस्तिको नयाँ समीकरणको असर इन्टरनेसनल पोलिटिक्समा पनि पर्दैछ, त्यसको असर नेपालमा पनि पर्छ। त्यो असर हाम्रो हितमा जाओस्, हामीले आफ्नो हितमा पार्न सकौँ, यति भन्दै सिद्ध्याउँ। धन्यवाद।